नमस्कार, नियमित समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरू। सल्यानका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डका पूर्व स्वकीय रमेश कुमार मल्ललाई विप्लव र राष्ट्रिय स्वतन्त्र पार्टीको डर, मौकाको खोजीमा एमाले। सल्यानमा नेकपाबाट रमेश कुमार मल्ल, एमालेबाट गुलाबजङ शाह र काङ्ग्रेसबाट केशवबहादुर विष्ट उम्मेदवारी रहँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललित कुमार चन्द, विप्लव नेतृत्वको नेकपा माओवादीबाट चन्द्रबहादुर खड्का र राप्रपाबाट अनिसा नेपाली लगायत 16 जनाको उम्मेदवारी दर्ता भए तापनि चुनावी प्रतिस्पर्धा भने तीन ठूला दलहरूबीच हुने आकलन, विचार र सिद्धान्त पनि छैन। सामाजिक सञ्जालबाट स्टन्ट गरेर जनताको दिमाग चाट्ने काम भएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नयाँ भनिएका दलहरूप्रति टिप्पणी। राष्ट्रलाई माया गर्ने कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन, जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न एकताबद्ध हुनुको विकल्प नरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि बढाउन बाह्य शक्तिको ठूलो लगानी रहेको पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपालाई भोट हाल्ने एमाले गरेको सम्झौता रुकुम पूर्वमा अस्वीकार। एमाले रुकुम पूर्वबाट उम्मेद्वार बनेका लीलामणि गौतमले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर त्यो क्षेत्रको तथ्याङ्क देखाएपछि उम्मेदवारी नछाड्ने समझदारी भएको लीलामणि गौतमको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खुट्टामा चोट, त्रिवी शिक्षण अस्पतालमा भर्ना भएर उपचार हुँदै। गत माघ 5 गते जनकपुरमा आयोजित कार्यक्रममा लामिछानेको खुट्टामा सामान्य चोट लागेको, उक्त सामान्य चोट समयसँगै बढेर हाल छालाको भित्री तहमा संक्रमण भएको र चिकित्सकहरूको परीक्षण तथा सल्लाह अनुसार यस प्रकारको संक्रमण जोखिमयुक्त हुने भन्दै अस्पतालमै भर्ना भएर उपचार गर्नुपर्ने भएकाले सभापति अस्पतालमा भर्ना भएका स्वकीय सचिव अविनाश आचार्यको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र लेख्दै डाक्टर सोडिम वाग्ले सहितको टिम फागुनको पहिलो साता बाचापत्र सार्वजनिक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। नौटंकी र चटके शैलीमा राजनीति नगर्ने गगन थापाको भनाई। सर्लाहीका जनतासँग केवल मत माग्न नभई दीर्घकालीन सम्बन्ध गाँस्न आएको सभापति गगन कुमार थापाको प्रश्नोक्ति। कोही नेताहरू चुनावको समयमा मात्र आएर फोटो खिच्ने, औपचारिकता निभाउने र पछि हराउने प्रविधिबाट आफू अलग रहेको गगन कुमार थापाको दावी। अब मधेसको विषयमा काठमाडौँमा छुट्टै ढङ्गको बहस हुने गगन थापाको भनाई। हरेक मतदाताले स्वतन्त्रपूर्वक मतदान गर्ने वातावरण बनाउन सरकारलाई नेपाली काङ्ग्रेसको आग्रह। आगामी चुनावमा काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी पुरानै दल हुने काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। आगामी निर्वाचनका लागि काङ्ग्रेसमा 110 नयाँले टिकट पाएका र कसैले केही बुझाउन नपरेको भन्दै काङ्ग्रेसका नेता चन्द्र भण्डारीले गरे गगन र विश्वप्रकाशको प्रशंसा। चुनावपछि काङ्ग्रेस पहिलो पार्टी बन्ने र गगन प्रधानमन्त्री हुने चन्द्र भण्डारीको भनाई। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी निर्वाचन आचार संहिता कडाइका साथ पालना गराउन उद्योगीहरूको माग। निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन अनुगमनमा कडाइ गर्नुपर्ने र आचार संहिता उल्लङ्घन भएको पाएमा तत्काल कारवाहीको व्यवस्था गर्न नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको आग्रह। यातायात कार्यालय चाबहिलमा अख्तियारको छापा, कार्यालय प्रमुख सहित 25 जनाको मोबाइल बरामद। बिचौलिया मार्फत सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा अनुत्तीर्ण भएका सेवाग्राहीहरूलाई खोजी गरी प्रत्येक व्यक्तिसँग 5,000 देखि 10,000 रुपियाँसम्म रकम सङ्कलन गर्ने र उनीहरू अनुत्तीर्ण भएको 3 महिना अवधि नपुग्दै पुनः आवेदन दर्ता गराई लिखित परीक्षामा सहभागी गराएर भ्रष्टाचारजन्य कसुर गरेको अख्तियारको उजुरी पत्रमा उल्लेख। त्यस्तै भरतपुर महानगरपालिकाका तत्कालीन वरिष्ठ इन्जिनियर भरत कुमार आचार्य विरुद्ध 6 करोड 78 लाखको भ्रष्टाचार मुद्दा दायर। सार्वजनिक पदमा रहँदा पदीय मर्यादा विपरीत कार्य गरी अकुत सम्पत्ति कमाएको जिकिर गर्दै 6 करोड 78 लाख रुपियाँ भन्दा बढीको विगोत माग दावी गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जानकारी। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत सहितको नाम जोडिएको विवादास्पद टेरामाक्स भ्रष्टाचार मुद्दामा विज्ञ टोली गठन गरी प्राविधिक परीक्षण गरेर प्रतिवेदन पेश गर्न आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, स्वतन्त्र उम्मेद्वार निकोलस भूषाल र नेकपा एमालेका सचिव महेश बस्नेतलाई आयोगले सोध्यो स्पष्टीकरण। बालेनको हकमा अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको स्ट्याटसमा कमेन्ट गरेको विषयमा स्पष्टीकरण सोधिएको हो भने निकोलस भूषालको हकमा जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको विषयमा स्पष्टीकरण सोधिएको छ भने हर्क साम्पाङको हकमा चुनावी प्रचारमा बालबालिका प्रयोग गरेको टी-सर्ट लगाउन लगाएको लगायतको विषयमा स्पष्टीकरण सोधिँदा महेश बस्नेतको हकमा बानेलाई छाउरा भनेको लगायतका विषयमा सोधियो स्पष्टीकरण। नयाँ भनिएका दलले पनि पुरानाले गरेको विकृति दोहोऱ्याएको प्रति उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको चिन्ता। उज्यालो क्षेत्रमा आफ्नो काम नेपालको लागि सफल मोडेल भएको कुलमान घिसिङको दावी। मुलुकलाई कृषि, खानेपानी र रोजगारीको क्षेत्रमा आत्मनिर्भर हुनका लागि आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उज्यालो नेपाल पार्टीलाई मतदान गर्न कुलमान घिसिङको आग्रह। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति र गाली बेइज्जती आरोपमा युवराज पौडेल उर्फ युवराज सफल पक्राउ। महाधिवक्ताको कार्यालय महाधिवक्ता सविता भण्डारीको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका नकारात्मक अपशब्द, गाली गलौज, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी फिर्ता लिने कार्य गरेको भनी बनाइएका भिडियो र दिएका अन्तर्वार्तामा झुटो आरोप लगाइएको भनी पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईको जानकारी। उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थपेर अनुसन्धान सुरु। दुर्गा प्रसाईसँग मन्त्री बन्न भन्दै पैसा मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश। आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले बहुमत ल्याउने नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको दावी। साना साना नदीरूपी पार्टीहरूलाई मिलाएर आफ्नो पार्टीले समुद्रको रूप लिएको वामदेव गौतमको तर्क। देशको नेतृत्व असल नहुँदा लुम्बिनी लगायत देशकै प्राकृतिक सौन्दर्य बेच्न नसकेको आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको टिप्पणी। देशको नेतृत्वमा पुगेकाहरूसँग स्पष्ट भिजन नहुँदा नेपाल प्राकृतिक रूपमा धनी हुँदाहुँदै पनि पछि परेको प्रभु शाहको भनाई। आश र त्रासबाट मुक्त भएर व्यवसायीले बैंकिङ प्रणालीबाट नै राजनीतिक दल र उम्मेद्वारसँग चन्दा कारोबार गर्न निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। निर्वाचनका समयमा राजनीतिक दल र उम्मेद्वारसँग नगद कारोबार नगर्न भण्डारीको आग्रह। निर्वाचनमा डिजिटल प्रचार हाबी हुँदा युवा मतदाता लक्षित रणनीति बनाउन चुनौती रहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। अर्थ मन्त्रालयद्वारा चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा आउँदो माघ 25 गतेभित्र सार्वजनिक गर्ने तयारी। पोखराबाट मोटरसाइकल चोरी गर्ने 3 बालक तनहुमा पक्राउ। नागढुङ्गाबाट 2.5 किलो चाँदीसहित पर्साका युवक पक्राउ। चन्द्रगिरी नगरपालिका 2 स्थित नागढुङ्गा चेकपोइन्टमा मंगलबार बिहान 6:30 बजे गरिएको चेकजाँचका क्रममा 16,90,000 रुपियाँ बराबरको धातुसहित एक युवक पक्राउ परेका र पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 घर भएका 25 वर्षीय किशन शाह रहेका जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईको जानकारी। त्रिशुली नदीको किनारमा भेटिएको गणपति डिलक्स बसको उत्खनन कार्य स्थगित। बसको केही भाग पानीबाट निकालिएको र बाँकी भाग निकाल्न समस्या भएको। 16औं दिनसम्म उत्खनन गर्दा बसभित्र मानव कङ्काल भेटिएको। मानव कङ्काल भेटिए तापनि अन्य भाग निकाल्न समस्या भएकाले रोक्ने निर्णय गरिएको चितवन प्रहरीको जानकारी। अर्घाखाँचीमा एचआइभी संक्रमितको संख्या 149 पुग्दा 35 जनाको मृत्यु। संक्रमित मध्ये पुरुष 76, महिला 73 र बालबालिका 7 गरी कुल संक्रमितको संख्या 149 रहेको स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्णप्रसाद पोखरेलको जानकारी। दल र उम्मेद्वारको चुनावी खाता खोल्ने व्यवस्था मिलाउन नेपाल राष्ट्र बैङ्कको निर्देशन। शेयरबजार परिसूचक नेप्से 42.58 अङ्कले घट्दा 2726.51 बिन्दुमा। उच्च अङ्कले बजार घटेको दिन सप्तकोशी विकास बैङ्कको सेयर भने 8.5% वृद्धि। सुन चाँदीको भाउ अहिलेसम्मकै उच्च। सुन तोलामा 300 रुपियाँले बढेर तोलाको 3,09,300 रुपियाँमा कारोबार। त्यस्तै चाँदी तोलामा 95 रुपियाँले बढेर तोलाको 6,870 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघको जानकारी। अन्तर्राष्ट्रिय खबरमा भारतमा निपाह भाइरसको प्रकोपका कारण एसियाली विमानस्थलमा यात्रुहरूको जाँचमा कडाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा दक्षिणी कोरियाली आयातमा 25% सम्म कर लगाउने घोषणा।
डोनाल्ड ट्रम्पको कर लगाउने घोषणासँगै दक्षिण कोरिया तनावमा। घोषणासँगै दक्षिण कोरियाको सरकारले आयोजना गर्यो आपतकालीन बैठक। केही हप्ता अघि भेनेजुलामा हवानाका सहयोगी निकोलस मदुरोलाई हटाएको संयुक्त राज्य अमेरिकाको बारम्बार धम्कीपछि क्युबालाई समर्थन गर्ने चीनको बाचा। युरोपेली सङ्घका 27 सदस्य राष्ट्रहरूद्वारा औपचारिक रूपमा युरोपेली सङ्घमा पाइपलाइन ग्यास र तरल प्राकृतिक ग्यास एलएनजी दुवैको रुसी आयातलाई चरणबद्ध रूपमा हटाउने कानुन स्वीकृत। कानुन स्वीकृत भएसँगै युरोपेली युनियनद्वारा रुसी ग्यासमा प्रतिबन्ध। खेल खबरमा राष्ट्रिय लिग फुटबल अन्तर्गत प्लानिङ बोइजले साधुबाटोलाई हराउँदा लालीगुराँस र आर्मी बीच बराबरी। चाइना युनानसँगको मैत्रीपूर्ण फुटबलका लागि अन्डर 20 नेपाली महिला टोलीको घोषणा। अस्ट्रेलियाका टी20 विश्वकप विजेता केन रिचर्डसनले क्रिकेटबाट लिए सन्यास र पाकिस्तान क्रिकेट बोर्डले टी20 विश्वकपमा सहभागी हुनेबारे अन्तिम निर्णय अर्को हप्ता गर्ने।